राजनीतिक रूपले, कानुनी रूपले, खास गरिकन यो कानुनी रूपले हामी अगाडि बढ्छौँ। यसलाई मेरो सन्तुष्टि असन्तुष्टि भन्दा पनि के वन फडानी गरेर बिचौलियाहरूलाई या जग्गा दलाललाई या माफियालाई जग्गा दिनु उचित हो? वन फडानी गर्न उचित हो? वन फडानी गरेका जग्गाहरू रियल इस्टेटलाई दिनु के उचित हो? अर्को कुरा के हो भन्दाखेरि नेपाल पर्यावरणीय जोखिममा छ, सङ्कटमा छ। यहाँ वन जोगाउनु पर्ने हो। तर जो त्यस्तो ऐन छ जहाँ वन काटेकालाई त्यसको लाल पूर्जा दिने भन्ने कुरा छ, त्यसले के वन संरक्षण हुन्छ? वन विनाश भयो भने यो मुलुक मरुभूमिकरण भएर जान्छ, मधेसै मन। अर्को कुरा, नेपालले भर्खरै सरकारले यहाँ सगरमाथा संवाद गर्यो, नेपालमा पर्यावरणीय सङ्कट बढ्यो भनेर। पर्यावरणीय सङ्कटबाट जोगाउने उपाय त वन पनि हो नि, महत्त्वपूर्ण फ्याक्टर हो वन। अब त्यसको विनाश नहोस् भन्ने हो। वन विनाशबाट देशलाई जोगाउने, जनतालाई जोगाउनका लागि मैले चाहिँ के भन्दाखेरि यो ऐन देशहितमा अहिले देखिएन र पर्यावरण नष्ट हुन्छ, तराई मधेस चुरिया नष्ट भएर मरुभूमिकरण हुन्छ, बर्बाद हुन्छ भन्दाखेरि यो त जुनसुकै व्यक्तिले पनि सबैले आफ्नो देशको लागि जसले सोच्दछ, जसले आफ्नो देशको नागरिकको जीवनका लागि सोच्दछ, उनले त चाहिँ के छन् आँखा चिम्लेर होमा हो त भन्न सक्दैन। त्यो समर्थनको अलग अर्थ हो। समर्थन के भने हाम्रो समर्थनको के आवश्यक थियो र सरकारलाई? उहाँहरूको बहुमतभन्दा बढी छँदैछ र हामीले एक वर्षसम्म समर्थन गऱ्यौँ। फेरि पनि हामीले के भनिरहेको थियौँ भन्दा चाहिँ अझै पनि के छ भने सरकारले गर्ने राम्रा कामहरू, देशका काममा हामी सहयोगी हुन्छौँ। तर अब न हामी सरकारमा छौँ न प्रतिपक्षमा थियौँ त्यो बेला। अनि यस्तो स्थितिबाट चाहिँ के हो भन्दाखेरि हामीले सरकारको विपक्षमै बसेर राम्रा काममा सहयोग गर्ने, रचनात्मक सहयोग गर्ने र देशहितमा नभएका कुराहरू औँल्याउने हाम्रो कर्तव्य हो। त्यस कारणले त्यो भूमिकामा हामी भूमिका मात्रै बदलिया हो। हामी सरकारमा त थिएनौँ। हाम्रो समर्थनले सरकार फिर्ता गर्दाखेरि समर्थन फिर्ताले सरकार गिर्ने पनि होइन। हामीले सरकारमा नभएकोले सरकारले विश्वासमत लिन पर्ने जरुरत पनि छैन। त्यसले गर्दाखेरि के हो भने फेरि हाम्रो समर्थन उहाँहरूलाई चाहिए पनि होइन। त्यहाँ बसिराख्नुपर्ने कुनै औचित्य थिएन। हामीलाई जनताले सोध्थेन किन बसेको सरकारको पक्षमा, कि त सरकारमा हो कि त विपक्षमा हुन्छ, बिचमा कति दिन बस्ने हो? बिचमा त एक वर्ष बसियो बडो गाह्रो गरी, अब एक पक्षमा बस्ने। त्यो 7 बुँदे सहमति हामीसँग होइन, उहाँहरूले सरकारले को दुई दलले नेकपा एमाले र नेपाली कङ्ग्रेस बिचको समझदारी हो भनेर आएको बाहिर, त्यही समझदारीको पनि कार्यान्वयन हुनुपर्थ्यो नि।
तपाईँहरूले सहमति फिर्ता लिनुभयो भन्ने कुरा के हो?
त्यहाँ महत्त्वपूर्ण कुरा के थियो भने सुशासन दिने भनेको थियो। अहिले सुशासनको के अवस्था छ यहाँहरूलाई थाहा छ। अर्को पक्ष थियो देशको अर्थतन्त्रलाई सुधार्ने। देशको अर्थतन्त्र कति सुधारियो, कति सुध्रियो, अझ झन् म त देख्छु सङ्कटग्रस्त हुँदै गएको छ। अर्को थियो संविधान संशोधन गर्ने कुरा। अब संविधान संशोधन गर्ने कुराको अतोपत्तो छैन। यी लगायतका कुराहरू जो प्रतिबद्धता उहाँका थिए त्यो प्रतिबद्धता पुरा गरोस् भनेर हामीले समर्थन गरेका हौँ। उहाँहरूले त्यसमा गरेको देखिएन। अब पनि समय छ, गरोस् भन्ने चाहन्छौँ हामी। अहिले हामी सक्रिय छैनौँ र मोर्चा पनि सक्रिय छैन नि, मोर्चा पनि सक्रिय छैन।
पछिल्लो
हामी मोर्चामा सक्रिय छैनौँ, मोर्चा पनि सक्रिय छैन। अब आफू सहभागी नभएपछि कसरी थाहा हुने? त्यसमा अहिले हामीले अहिले जुन परिस्थिति जन्मियो हाम्रो पार्टी विभाजनपछि, त्यसले त्यो मोर्चाका घटक मध्ये प्रमुख अहिले विपक्षी दल प्रतिपक्ष हुन्छ, त्यो बेला सरकारमा हुनुहुन्थ्यो, उहाँहरूको र हाम्रो बिचको धेरै कुराहरूमा विश्वासको कमी भयो।
विश्वासको कमी भइसकेपछि त विश्वास कम भएपछि त एक ठाउँ कसरी काम गर्ने, त्यो विश्वसनीय वातावरण बन्न सकेको छैन।
भन्ने
होइन, उहाँले आफै भाषण गर्नु हो, मैले एकदम फुटाइदिएँ भनेर अब त्यसमा मैले के कमेन्ट गर्ने र उहाँले आफै भाषण गरेपछि होइन।
कुरा गर्नुभयो, त्यही कारणले हो।
सहयोग अब के कहाँ चाहिँ हामीले असहयोग गरेका थियौँ त? हामी त सहयोग गरेकै हो नि हरेक पटक। छलफल गर्ने विषय धेरै छन्, तर अहिले प्रधानमन्त्रीको भिजिटमा कार्यसूचीमा के के कुरा छ त्यो कुरा जानकारी सरकारले गराएको छैन। त्यो नगराइसकेपछि त कसरी मैले कमेन्ट गर्ने कि यसमा यसमा हुन्छ भनेर अन्दाजी गरेर, अन्दाजी भन्नु त भएन।
सरकारले कार्यसूची के बनाउँछ त्यो एक ठाउँमा भयो, तपाईँको सुझाव चाहिँ के छ जस्तो
परराष्ट्र मन्त्रालय मार्फत सरकारले कार्यसूची सार्वजनिक गरेको छैन। अब मेरो सोध्नुहुन्छ भने नेपाल भारतका बीचमा मित्रता, सहकार्य र राम्रो सम्बन्धलाई अगाडि बढाउँदै लानुपर्छ। दुई देशका बीचमा कहीँ कतै कुनै खालका दुविधा छन् भने त्यसलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि मित्रता, आपसी सम्बन्ध र सहकार्य र विकासको पार्टनरको रूपमा, विकासको सहयात्रीको रूपमा भारतलाई अगाडि लान सक्यो भने नेपालको हित हुन्छ। राष्ट्रिय हितलाई ध्यानमा दिएरै विदेश नीति सञ्चालन गर्नुपर्छ भन्ने होइन।
सक्नुहोला?
व्यापार गर्न तपाईँ जबसम्म नेपालले अन्तर्राष्ट्रिय बजारमा बिक्री हुने सामानहरूको उत्पादन गर्दैन त घाटा त भइरहन्छ नि। त्यसको लागि हामीले यहाँ उद्योग, कृषि, पर्यटनलाई जोड दिनुपर्छ र जलस्रोतमा खास गरिकन सिँचाइ र विद्युतीय व्यापारमा जोड दिनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ। हामीले बेच्ने वस्तु नै छैन, खालि किन्ने मात्रै भयो भने त घाटा त कसरी पूर्ति हुने, समस्या त्यहाँनिर छ। होइन, अब छिमेकीमा रहेपछि अलिअलि अलिअलि केही न केही कुरा हुने गर्छ, त्यसलाई आपसीमा बसेर हल गर्नुपर्छ। त्यस्ता कुराहरू आपसी समझदारीबाट हल गर्ने कुराहरू हुन्। केही छ भने म त सम्भावना देख्छु। के भन्छ, दुई देशका नेताहरू बसेपछि आपसी समझदारीलाई त अगाडि बढाउने हो नि, असमझदारी अगाडि बढाउनु त बस्ने होइन। अब अहिले के छ भन्दाखेरि ट्रान्समिसन लाइन नेपाल भारत जोडेर नै भारतमा विद्युत निर्यात हुने हो र भारतलाई एनर्जीको आवश्यकता छ। हामी एनर्जी उत्पादन गर्ने अवस्थामा छौँ भन्दाखेरि एक दोस्रोको आवश्यकता त पुरी भइरहेको छ, त्यसबाट हुने हो। त्यसले गर्दाखेरि यो ट्रान्समिसन लाइन समस्या हुन्न। किनभने वर्तमान सरकारबाट स्वयं सरकार भन्दाखेरि जो घोषणा गरेका थिए र जो जनताले अपेक्षा गरेका थिए त्यसमा खरो उतर्न सकेन र जनताले केही डेलिभरी पाउन सकेको अवस्था छैन। नेपालको राजनीतिमा एकता, मिलन, बिछोड यो सँगसँगै गइरहने कुरा हो।
एकता भन्दा पनि टुटफुट बढी भयो, विभाजन भयो,
होइन, फुट पनि भइरहेछ, जुट पनि भइरहेछ, जुटेर फेरि फुटे पनि भइरहेछ। यो क्रम त नेपालको राजनीतिको विशेषता नै हो। कहिले मिल्ने, कहिले फुट्ने, कहिले फेरि जुट्ने र अब जुट्ने सम्भावना बढ्दै गएको छ। होइन, अहिलेसम्म वैचारिक सैद्धान्तिक भन्दा पनि कार्यनीतिक सवालहरू, तत्कालीन आएका समस्याहरू, घटनाक्रमहरूबाट बढी प्रभावित हुने गर्छ।
रणनीतिक मतभेद भयो,
त्यो पब्लिक फिडब्याकका लागि भने हुन् कि के का लागि हुन्, त्यो कुरा आफैमा पनि उहाँले हेर्दा हुन्छ, आफैतिर हेर्दा पनि हुन्छ। हामी जनताका अधिकारका लागि, पहिचानका लागि, प्रतिनिधित्वका लागि र न्यायका लागि सङ्घर्षरत छौँ। संघीयता नेपालमा छ र यो नक्कली संघीयता हो।
धारणा के छ?
संघीयता भएका मुलुक त संसारका विकसित र शक्तिशाली छन् त। Bharat, America, Canada, Switzerland, UAE ठुल्ठुला शक्तिशाली मुलुकहरू सङ्घीयताकै कारणले अगाडि बढेका हुन्। सङ्घीयताले त्यहाँको विविधतालाई सम्बोधन गर्छ। अहिलेको नेपाली सङ्घीयताले, यो नक्कली संघीयता हो, यसले यहाँको विविधतालाई सम्बोधन गर्न सकेको छैन। उत्पीडनमा हजारौँ वर्षदेखि परेका समुदायहरूले स्वायत्त र सुशासन र आफ्नो प्रतिनिधित्व र स्वामित्वको अनुभूति गर्न पाएका छैनन् भने संघीयताको के अर्थ हुन्छ र? त्यो चाहिँ नगर्ने गरी राज्य पुनर्संरचना र लगायतकाहरू गरे, त्यस कारणले हामी के भन्छौँ भने साँच्चीकै संघीयतामा लैजाउँ यसलाई। यो देखाउने संघीयता मात्रै होइन कि काम कारगर संघीयताको रूपमा यसलाई कसरी रूपान्तरण गर्ने त, त्यो आजको आवश्यकता हो। मुख्य प्रमुख पार्टीहरूले त्यसलाई सहज रूपले सकारात्मक रूपले नलिएका कारणले होला। एउटा कुरा के हो भने हामी न्यायका लागि लड्या हौँ, अन्यायका विरुद्ध न्यायका पक्षमा खडा भएका हौँ, जनताको अधिकारको पक्षमा खडा भएका हौँ। त्यसले गर्दाखेरि हामीलाई त्यति आत्तिनुपर्ने कुनै जरुरी छैन।
आत्तिनु भएको छैन,
हामीले न्यायमाथि हामीलाई विश्वास छ, न्यायालयमाथि विश्वास छ, त्यस कारणले आत्तिनुपर्ने जरुरी नै म देख्दिनँ। होइन, अब यस्तो छ, त्यसमा प्रतिवादी, प्रमुख प्रतिवादी हामीलाई बनाइएको छैन।
मै पक्राउनु पर्ने सम्भावना पनि होला।
हामी त्यो केसको प्रतिवादी, प्रमुख प्रतिवादी नै होइनौँ। त्यो त राज्यलाई बनाइएको छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महान्यायाधिवक्ता लगायतकालाई बनाइएको छ। त्यसमा हामीलाई आत्तिनु पर्ने के छ र?
तर
न बिराउनु न डराउनु भन्छ नि। त्यो समाचारमा के के लेख्छन्, के के लेख्नुहुन्छ त्यो अलग कुरा हो। एकचोटि रिपोर्ट पढ्नु होला। अरू मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार OHCR को रिपोर्ट पनि पढ्नु होला। अर्को न्यायिक जाँच समिति त बनिसकेका छ नि, उसले छानबिन गरेर दिएको रिपोर्ट हो नि सबभन्दा अथेन्टिक त। नेपालको अदालतको बहालवाला न्यायाधीशको संयोजकत्वमा जुन न्यायिक छानबिन समिति गठन भएर तिनले दिएको रिपोर्ट पनि छ नि। होइन, निश्चित रूपमा त्यो हेर्नु उपयुक्त हुन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि दोषी जसले हमला गरेको छ उनलाई देखाइएको छ। हामी आक्रमणकारी होइन, आक्रमण भएका हाम्रा साथीहरूमाथि आक्रमण भएका थिए, जनतामाथि आक्रमण भएका थिए, त्यो गलत थियो। यस्ता घटनाहरू भविष्यमा नदोहोऱ्याउनु भन्ने होइन। त्यो अनुसन्धान गरेर म त सहयोग गर्छु, एकदम तयार, म सहयोग गर्न तयार।
तपाईँ तयार हुनुहुन्छ?
त्यो चाहिँ राजनीतिक हो। राजनीतिक शक्तिहरूले, पार्टीहरूले, सरकारले समाधानको बाटो खोज्ने हो। यो राजनीतिक मामला हो, त्यो राज्यले थाहा दिने उत्तर हो, मैले त समाधान गर्ने होइन।
अनि तपाईँ पनि राज्यमा पटक पटक हुनुहुन्थ्यो।
राज्यले होइन, हामीले त के छ भने कुनै सरकारमा 2 महिना, अस्ति 2 महिना 1.5 महिना बस्यो, एकपटक 3 महिना बस्यो, पटकै भन्ने चाहिँ भयो, तर बस्यो कति 3 महिना 2 महिना। तथापि पनि चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायले त्यसको जवाब दिने त अरू छन् नि, गर्ने त निकायहरू हुन्थे, मैले त होइन, म अहिले त्यो निकायमा त छैन।
तपाईँ सरकारमा रहँदाखेरि चाहिँ
त्यस कारणले त्यो जवाब दिने आधिकारिकता त मसँग छैन अहिले सरकारको तर्फबाट। त्यो अनुमानका कुराहरू हुन्, त्यसमा अब यहाँहरू बौद्धिक वर्ग हो, खोज्नुहोस्। अहिले हतार हुन्छ, अहिले बेला भएपछि भनौँला, अहिले हतार हतार नगरौँ।